अनि के
अब खास नेपाली जनताले शिक्षामा ठूलो आमूल परिवर्तन गर्न चाहिँ खोजिएको देख्न खोजिरहेछन्, आमूल परिवर्तन हो शिक्षामा भन्ने चाहिरहेछन्। तपाईँ कति गर्न सक्छ जस्तो लाग्छ?
कति समयमा आमूल परिवर्तन गर्नु पर्यो भन्नु त? रातारात रातारात आमूल परिवर्तन गर्ने हो भने हुँदैन, टाइम लाग्छ।
रातारात मन्त्रीज्यू।
आमूल परिवर्तन गर्नलाई पैसा चाहिन्छ, पैसो कमाउनलाई चाहिँ अर्थतन्त्र सुधार्नुपर्छ। गर्दै गरौँला है। आमूल ठुलो गर्छन्।
अपेक्षा फेरि तपाईँप्रति ठूलो छ, शिक्षामा ठूलो परिवर्तन गर्न सक्छन् महाबिर मन्त्रीले भन्ने।
अब के गर्नु, मैले भनिरहेको छु नि, अपेक्षा गरेर हुँदैन होइन। अपेक्षा गर्नु स्वाभाविक कुरा हो। नेपालीहरूले धेरै अपेक्षा गर्ने बानी हुन्छ। अब आमूल परिवर्तन भन्ने रातारात हुँदैन, सबैले चाहिँ प्रयास गर्नुपर्छ। अब शिक्षालाई चाहिँ सुधार्नुपर्छ। शिक्षा सुध्रेन भने अब सबै कुरा बिग्रिन्छ होइन। त्यसैले अब हेर्दै जाउँ, काम गर्दै जाउँ है, धेरै कुरा गरेर फाइदा छैन।
मन्त्रालयको बसाइ चाहिँ कस्तो छ मन्त्रीज्यू?
राम्रो छ गजब दरबार।
मन्त्रीज्यू, यो शिक्षा मन्त्रालय र विज्ञान प्रविधि मन्त्रालय टुक्र्याउने भन्ने कुरा छ नि।
सबैभन्दा भाग्यमानी मन्त्री चाहिँ म हो, किनभने म दरबारमा बस्नु पाएको।
मन्त्रालय टुक्र्याउने कुरो छ नि मन्त्रीज्यू।
यो शिक्षा मन्त्रालय र विज्ञान प्रविधि छुट्याउने भन्ने कुरो थियो।
सकेसम्म छुट्याउँछ, ल सकेसम्म छुट्याउँछ।